स्टुडेन्टहरूले चाहिँ पेन्सनलाई चाहिँ जेरो एन बनाउन मिल्छ अथवा चाहिँ छुट गर्न मिल्छ भन्ने विषयमा मैले अस्ति एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ मैले तपाईँको स्यालेरी जति छ, जुन पेन्सन सम्बन्धी अफिसियल साइट छ, त्यो वेबसाइटमा तपाईँको गोजियो गोमान कोजो है, गोजियो गोमानको डिडक्सन अनुसार चाहिँ तपाईँले 128 मानमा प्लस गोजियो गोमान गर्नुभयो लगभग ह्याक्को हाचिजियो साममान जति हुन्छ, त्यति भयो भने चाहिँ तपाईँहरूको पेन्सन छुट हुन्छ वार्षिक कमाइ भनेर मैले भनेको थिएँ है। र त्यस पछाडि मलाई केहीजनाले चाहिँ मेरो त भएन दाइ भनेर पठाउनु भएको छ है। आज म हिसाब गर्ने कसरी र किन भएन भन्ने कुरा चाहिँ यो भिडियोमा जानकारी दिन्छु। पहिला कुरा उहाँको यो आएको हागाकी हेर्नुहोस्, यसमा चाहिँ उहाँको चाहिँ गाक्से नोफुतोकुरे सेदो छ, त्यो भनेको चाहिँ उहाँको लागि अप्लाई भएन। तर किन अप्लाई भएन भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ बुझाइदिन्छु। उहाँको चाहिँ खाजे सोमेसो हेर्नुहोस्, खाजे सोमेसो चाहिँ उहाँको वर्षको टोटल कमाइ कति देखिएको छ भन्दाखेरि चाहिँ ह्याको क्युजु गोमा निसेन साम्बेको क्युजु रोकुयन देखिएको छ। यसको हिसाब गर्ने तरिका तपाईँले चाहिँ अफिसियल साइटमा हेर्नुभयो भने यहाँ यसरी थाहा पाउनुहुन्छ। यो अफिसियल साइटमा चाहिँ यो भनेको चाहिँ नेसनल ट्याक्सको अफिसियल साइट हो। नेसनल ट्याक्समा चाहिँ कसरी हिसाब गर्ने भन्दाखेरि चाहिँ हामी यो गाक्से नोफुतोकुरे सेतो युज गर्नको लागि चाहिँ यो नेसनल ट्याक्सको वेबसाइटमा गइसके पछाडि चाहिँ यहाँनिर हेर्दाखेरि के लेखेको छ भन्दाखेरि चाहिँ 190 मान इचिएनदेखि 360 मानसम्मको लागि चाहिँ 30% प्लस हाचिमान भनेर चाहिँ यहाँ तोकिएको छ है। र उहाँको स्यालेरी छ, स्यालेरीमा चाहिँ 30%ले गुणान गरौँ र हाचिमान जोड्यो भने उहाँको टोटल रोकुजु रोकुमान गोसेन नानाहेको जियो हाचिएन देखियो। उहाँको चाहिँ डिडक्सन भनेको चाहिँ यहाँ हेर्दाखेरि चाहिँ रोकुजु रोकुमा गोसेन नानाहेको जियो हाचिएन चाहिँ उहाँको लागि छुट भयो, डिडक्सन भयो है। अब यहाँ हेर्दाखेरि अब उहाँको कहाँनिर आएर कुरा भयो भने उहाँको स्यालेरी चाहिँ 195 मान 2396 येन भयो। उहाँको डिडक्सन चाहिँ रोकुजु रोकुमा गोसेन नानाहेको जियो हाचिएन भयो र उहाँको टोटल इन्कम चाहिँ ह्याको निजो हाचिमान रोक्सेन यौँ ह्याकुएन भयो। यति कुरा याद गर्नुहोस् कि स्टुडेन्टहरूले चाहिँ टोटल्ली जुन तपाईँले मेन्जो गर्ने काम छ त्यो टोटल्ली एक वर्षमा काम गरेर गाक्से नोफुतोकुरे सेदो जुन पेन्सन जेरो एन बनाउनु पर्ने स्यालेरी भनेको चाहिँ टोटल भनेको चाहिँ 194 मान ह्याको क्युजु यो मायनसम्म है। अब यहाँबाट हिसाब गर्नु हेर्दाखेरि चाहिँ उहाँको ह्याको क्युजु गोमान पुगेको छ र यस्तो केसमा हिसाब गर्दाखेरि उहाँको हेर्ने हो भने चाहिँ प्लस 6400 चाहिँ उहाँको बढी देखियो हो। यो 6400 येन बढी दिएको कारणले चाहिँ उहाँको जुन यो गाक्से नोफुतोकुरे सेदो मेन पेन्सन चाहिँ जुन जेरो एन बनाउन मिल्थ्यो त्यो भनेको चाहिँ उहाँको केसमा बनाउन पाउनु भएन र उहाँको रिजेक्ट भयो र उहाँलाई चाहिँ यस पछाडि चाहिँ पेन्सन तिर्नै पर्ने हुन्छ है। तिरेन भने भिजामा समस्या देखिने प्रब्लम पनि आउन सक्छ।